सूर्य नेपाल सेन्ट्रल ओपनको तेस्रो दिन 4 अन्डर 68 अङ्कका साथ समग्रमा 10 अन्डर 206 अङ्क जोडी शिवराम श्रेष्ठले रवि खड्कालाई 8 स्ट्रोकको फराकिलो अन्तरमा पछि पारेका छन्। अन्तिम 18 होलको खेल बाँकी छँदा 8 स्ट्रोकको अग्रतासहित शिवरामले उपाधि होडलाई निकै मजबुत बनाएका छन्। बुधबार शिवरामले फ्रन्ट र ब्याक नाइन 2 अन्डर 34मा सकाए। उनले पहिलो, तेस्रो र सातौं होलमा बढी प्रहार गरे भने छैटौं होलमा 1 सट खेर फाले। ब्याक नाइनमा भने 12औं र 15औं होलमा एक एक सट बचाए र 4 अन्डर 68को अङ्कसहित समग्रमा 8 अन्डरको अग्रतासहित शीर्ष स्थानमा कायमै रहन सफल भएका छन्। 3 अन्डर 69 अङ्कसहित रवि खड्का समग्रमा 2 अन्डर 214 अङ्कसहित दोस्रो स्थानमा छन्। उनले फ्रन्ट नाइन 1 अन्डर 35 र ब्याक नाइन 2 अन्डर 34मा पूरा गरे। 1 ओभर 73 अङ्कसहित समग्रमा 2 ओभर 218 अङ्कसहित भेटरान गल्फर रामे मगर भने तेस्रो स्थानमा छन्। उनी लिडर शिवराम भन्दा 12 स्ट्रोकले पछि परिसकेका छन्। समग्रमा 3 ओभर 219 अङ्कसहित नम्बर 1 खेलाडी भुवन नगरकोटी भने शुक्रबहादुर राईसँग संयुक्त रूपमा चौथो स्थानमा रहेका छन्। एमेचरतर्फ सुभाष तामाङ समग्रमा 221 अङ्कसहित शीर्ष स्थानमा छन्। उनले रितेश तामाङलाई 5 स्ट्रोकले पछि पारेका छन्। प्रतियोगिताको अन्तिम 18 होलको खेल बिहिबार हुनेछ र प्रतियोगिताको विजेताले 1,25,000 नगद पुरस्कार प्राप्त गर्नेछ। बुटवल ब्लास्टर्सलाई अप्रत्याशित रूपमा 50 बल बाँकी छँदा 4 विकेटले पराजित गर्दै विराटनगर टाइटन्स पोखरा प्रिमियर लिगको क्वालिफायरमा प्रवेश गरेको छ। क्वालिफायरमा प्रवेश गर्नको लागि ठूलो अन्तरको जित विराटनगरलाई जरुरी थियो, जहाँ पहिले ब्याटिङ गरेको बुटवल ब्लास्टर्सले 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 133 रन जोड्यो। बुटवलले सुरुवात राम्रो गर्न सकेन। Opener Aftabun Ahmed golden duck out भए। बिना कुनै रन अफ्ताबुद्दिन पेभिलियन फर्किएका थिए। यसपछि शङ्कर राणा 2 र भीम सार्की पनि 5 रनमा आउट भए। महत्वपूर्ण 3 विकेटको नोक्सानीमा बुटवलले 47 रन मात्र बनाएको थियो। हर्ष टङ पनि क्रिजमा जमे र उनले अर्धशतकीय पारी खेले। 44 बलको सामना गर्दै 6 चौका र 5 छक्काको मद्दतले 67 रनको योगदान दिए। शिवम सिंहले 37 र सिद्धान्त लोहनीले 11 रन बनाएका थिए। बलिङमा मोहम्मद जैद अल्लामले सबैभन्दा बढी 4 विकेट लिए। उनले 35 रन खर्ची 4 विकेट आफ्नो नाममा लेखाएका हुन्। यस्तै किशोर महत्तोले भने 2 विकेट झारे। जवाफमा 134 रनको विजय लक्ष्य विराटनगर टाइटन्सले 11.4 ओभरमा मात्र 6 विकेटको नोक्सानीमा पूरा गर्यो। विराटनगरको जितमा नोमान खानले सबैभन्दा बढी 35 र पुनित मेहराले 32 रन बनाएका थिए। यस्तै मोहम्मद जैद अलामले पनि 14 रन बनाएका थिए। बलिङमा नितेश थापाले 2 विकेट झारे। यसरी विराटनगरले बुटवललाई अप्रत्याशित रूपमा 4 विकेटले पराजित गर्यो। यो जितसँगै बुटवलले क्वालिफायरमा स्थान बनाएको छ। अब विराटनगर र बुटवल बीच फाइनल प्रवेशको लागि प्रतिस्पर्धा हुनेछ। विराटनगरको यो अप्रत्याशित जितमा ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँ गोल्डन्स वारियर भने बाहिरिएको छ। विराटनगर, काठमाडौँ र धनगढीसँग समान 4-4 अङ्क रहे पनि रन रेटको आधारमा विराटनगरले क्वालिफायरमा स्थान बनाएको हो। चितवन राइनोज भने अपराजित रहँदै फाइनलमा प्रवेश गरिसकेको छ।